हेलो एभ्रिवान, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? के तपाईँहरूको क्लास 12को म्याथमेटिक्समा ब्याक लागेको छ? ध्यान दिनु सबैजना, के तपाईँको क्लास 12को म्याथमा ब्याक लागेको छ? के तपाईँको क्लास 12को म्याथमा एनजी लागेको छ? यदि लागेको छ भने अब चिन्ता गर्नु पर्दैन। म तपाईँहरूलाई हैन आज एकदमै धेरै इम्पोर्टेन्ट नोटिस लिएर आएको छु। Notice for NG student. जो जो विद्यार्थीको क्लास 12को म्याथमेटिक्समा एनजी लागेको छ त्यो सबै विद्यार्थीहरूको लागि मैले एउटा नै धेरै नै इम्पोर्टेन्ट नोटिस लिएर म आएको छु हैन। यो ब्याच भनेको तपाईँको 2080मा ब्याक लागेको होस् कि 2081को ब्याचमा ब्याक लागेको होस् कि 2082को ब्याचमा ब्याक लागेको होस्, यो तिनटै इयरमध्ये कुनै पनि ब्याचको तपाईँ विद्यार्थी हुनुहुन्छ र तपाईँलाई ब्याक लागेको छ भने don't worry, तपाईँ आजै हामीलाई सम्पर्क गर्नु, तपाईँको ब्याक कटाउने जिम्मा मेरो। हेर्नु, if you got NG in your math subject of class 12, no worry, I am here for you. ठिक छ, चिन्ता लिनु पर्दैन, किनभने हामीले ब्याक इक्जामको क्लास लगभग 2 सालदेखि हामी कन्टिन्यू चलाउँदै आउँदैछौँ हैन। अनि तपाईँको आज यो भिडियोमा यो पनि भनिदिन्छु कि तपाईँ के पढेपछि तपाईँले पास हुनुहुन्छ, कति मार्क्स तपाईँलाई पास हुनको लागि चाहियो। ठिक छ, ध्यान दिनु। सबभन्दा पहिला म के भन्छु, join math online classes to remove NG. यदि तपाईँको एनजी आएको छ भने हाम्रो अनलाइन क्लास जोइन गरिहाल्नु, तपाईँको एनजी रिमुभ भइहाल्छ हैन। तपाईँको एनजी आएर चिन्ता लिनु पर्दैन, हामी छँदैछौँ हैन। अब ध्यान दिनु, सबभन्दा पहिला त म तपाईँलाई thank you भन्न चाहन्छु, किनभने तपाईँहरूले गर्दा हाम्रो फिजिक्स वालेटको युट्युब च्यानलमा अहिले निकै सब्सक्राइबर पनि बढेको छ। तपाईँहरू पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि म छु, मेरो लागि अन्तिममा तपाईँहरूले सहयोग गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई हैन। हाम्रो च्यानलमा अहिले 12,200 प्लस विद्यार्थीहरूले सब्सक्राइब गर्नुभएको छ। ठिक छ, अब ब्याक लाग्नुको कारण के हो थाहा छ? ब्याक हामीले जानी जानी त ब्याक लगाउँदैनौँ। अब हामीले जानेर इक्जाममा नलेखेर एनजी आएको हो त पटक्कै होइन। हामीले अब कोही कोही के हुन्छ नि, कोही कोही पढेको हुन्छ होइन, पढेको हुन्छ, कोही पढेको हुँदैन, कोही पढेको हुन्छ, कोही पढेको हुँदैन। ठिक छ नि। कहिलेकाहीँ के गर्छ भनेपछि नपढेको त ब्याक लाग्नु ठिकै कुरा हो, तर पढे पनि हाम्रो कहिलेकाहीँ लकले गर्दाखेरि, नसिबले गर्दाखेरि, अनलकले गर्दाखेरि हाम्रो ब्याक लागिहाल्छ। त खासै चिन्ता लिनु पर्दैन। एकचोटि इक्जाम दिनुभयो, ब्याक क्लियर भयो भने ठिक छ, छैन भने अब तपाईँको ब्याक क्लियर गराउने जिम्मा हाम्रो। सबभन्दा पहिला यो बुझ्नुपर्छ कि हाम्रो 12को म्याथमेटिक्सको मार्क्स डिस्ट्रिब्युसन कसो छ, ध्यान दिनु। जम्मा 100 मार्क्सको क्वेसन हुन्छ, थ्योरी 75 मार्क्स, प्र्याक्टिकल 25 मार्क्स सोध्छ हैन। यो प्र्याक्टिकल तपाईँको इन्टर्नल स्कुलले नै दिने हो, कलेजले नै दिने हो, त्यसैले यो लगभग तपाईँको 23, 22 मजाले दिइ नै हाल्छ, समस्या छैन त्यसमा। ठिक छ नि। अब 75 मार्क्समा ध्यान दिनु, तपाईँ ग्रुप एमा तपाईँले जम्मा 11वटा अब्जेक्टिभ क्वेसन हुन्छ 11 मार्क्सको। ग्रुप बीमा सर्ट क्वेसन हुन्छ, यो एउटा क्वेसन 5 मार्क्स, एम भनेको मार्क्स 5 मार्क्सको एउटा हुन्छ, 8वटा क्वेसन हुन्छ, जम्मा 40 मार्क्स। ग्रुप सीमा 8 मार्क्सको एउटा क्वेसन हुन्छ, जम्मा 3टा क्वेसन भनेपछि 24 मार्क्स, टोटल तिम्रो 75 मार्क्सको इक्जाममा सोध्छ। ठिक छ नि। अब ध्यान दिनु, हाम्रो पास्ट इयर योभन्दा अगाडि साल पनि हामीले रि-इक्जामको क्लास चलाएको थियो। त्यो वाट्सएप ग्रुपको मैले तपाईँले यहाँ स्क्रिनसटमा देखाउँदैछु होइन। तपाईँ हेर्न सक्नुहुन्छ, रि-इक्जाम प्रिपरेसन म्याथ र फिजिक्स दुइटैको लागि हामीले चलाएको थियो र हाम्रो जम्मा त्यसमा 72 जना विद्यार्थी जम्मा हाम्रो रि-इक्जाम प्रिपरेसन क्लासमा जोइन भएको थियो। तपाईँ यहाँ डेट हेर्न सक्नुहुन्छ हैन। ग्रुप कहिले क्रिएट भएको छ भनेपछि 2025 8/7, 8/7/2025 2 बजेर 7 मिनटमा बेलुका हामीले ग्रुप बनाएको थियो। ठिक छ नि। अब ध्यान दिनु, यो भनेको कुन ग्रुप हो नि, जस्तै कि तपाईँहरूकै जस्तो विद्यार्थीहरूले यो ग्रुपमा पढेको हो। जस्तै कि अहिले त हाम्रो 82 इयर चल्दैछ, तपाईँको 80, अब अहिलेको विद्यार्थीको त 83मा इक्जाम हुन्छ, आउने वैशाखमा 14 गतेबाट क्लास 12को इक्जाम छ। ठिक छ नि। 83को ब्याच भइहाल्यो यो। त तपाईँहरूको 82कै वैशाखमा, मतलब यही वर्षको वैशाखमा इक्जाम भएको थियो र तपाईँहरूमध्ये धेरैजना विद्यार्थी अब तपाईँहरूको यदि ब्याक लागेको थियो भनेपछि जो विद्यार्थी यो चोटि वैशाखमा इक्जाम दिएको थियो हैन 12 क्लासको र ब्याक लागेको थियो, अब उनीहरूको रिजल्ट आयो। तपाईँहरूको जुन दिन रिजल्ट आएको थियो नि, त्यो रिजल्टकै राति हामीले युट्युबमा भिडियो हालेको थियो रि-इक्जामको प्रिपरेसनको लागि। र त्यो मध्ये जम्मा 72 जना विद्यार्थीले हाम्रो ग्रुप जोइन गरेको थियो हैन। र त्यो 72 जना विद्यार्थीमध्ये लगभग 68 जना प्लस विद्यार्थी, 69 कतिजना विद्यार्थीले पास भएको छ। बाँकी 3 जनाको फेरि के भन्छ एनजी नै आयो। त्यो 3 जनाले फेरि हाम्रोमा प्रिपरेसन गर्दैछन्। बाँकी 69 जना विद्यार्थीको मजाले पास भएको हामीसँग प्रुफ पनि छ, हामीसँग सबै नोटिस पनि छ। ठिक छ नि हैन। अब 3 जना जसको ब्याक लागिहाल्यो, फेरि एनजी आयो, इक्जाम कटेन, उसको आफ्नै के गल्ती थियो भनेपछि उसले इक्जाम दिनुभन्दा पहिला लगभग 3-4 दिन पहिलादेखि नै पढ्न लेख्न अब ज्वरो लागेको थियो, अस्पतालमा भर्ना भएर इक्जाम दिन पाएको थिएन, ठिक छ नि। मैले सबै कुरा सोधेको छु हैन। अब हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ कि marks distribution for class 12 mathematics. Algebra तपाईँलाई 20 मार्क्सको सोध्छ, ट्रिगोनोमेट्रीबाट 6 मार्क्स सोध्छ, एनालिटिकल ज्योमेट्रीबाट 9 मार्क्स, भेक्टरबाट तपाईँले 6 मार्क्स, स्ट्याटिक्स प्रोबाबिलिटीबाट 6 मार्क्स, क्यालकुलसबाट 22 मार्क्स, कम्प्युटेसनल मेथडबाट 6 मार्क्स। अब यो जम्मा पढेर तपाईँको यदि सब साध्य त छैन, यो सबै पढ्नुहुन्छ एक महिनामा भन्नुहुन्छ म एनजी कटाएर एकैचोटि ए प्लस ल्याउँछु, त यो पनि हुँदैन। म अरू टिचर जस्तो झुट बोल्दिनँ कि एक महिना पढेर ए प्लस ल्याऊ, तर यति भन्छु कि एक महिना पढेर ए प्लस आउला नआउला त्यो मलाई थाहा भएन, तर हामीसँग पढ्यो भने कम्तीमा तपाईँको 75मा 60 प्लस चाहिँ ल्याउने ग्यारेन्टी मेरो हो। 75मा 78 नकट्ला, 72 नकट्ला, 69 नकट्ला, 65 नकट्ला, किनभने ब्याग लागेको छ भनेपछि पक्कै अलिकति न अलिकति बेस कमजोर छ, 65 नकट्ला, तर 60 प्लस मार्क्स आउने भनेको मेरो यो जिम्मेवारी तपाईँहरूलाई म आफ्नो हैन ग्यारेन्टी नै गर्दा हुन्छ, यो बुझ्यो नि। अब सबभन्दा पहिला म के भन्न चाहन्छु भनेपछि यदि एनजी लागेको छ भने यो सबै त पढ्न सक्नुहुन्न। यदि यो सबै पढिहालेको भए त एनजी लाग्ने नै थिएन। यो एनजी लागिहाल्यो, फर्स्ट टार्गेट हाम्रो के हुनु पर्यो, जसरी पनि हामी पास हुनु पर्यो र पास मार्कले हुँदैन, कम्तीमा पनि हाम्रो 30 देखि 35 मार्क्स हाम्रो आउनु पर्यो। यसको लागि हामीले के के पढ्नुपर्छ ध्यान दिनु, 30 देखि 35 को लागि के पढ्नुपर्छ ध्यान दिनु। हेर्नु, यदि तपाईँको एनजी आएको छ भनेपछि हाम्रो अनलाइन क्लास जोइन गरिहाल्नु, धेरै फी छैन। हाम्रो फेसबुकबाट आउने विद्यार्थी अथवा अन्य अन्य ठाउँबाट आउने विद्यार्थीलाई हामी चार्ज गर्छौँ 2500, ठिक छ नि। 2500 हाम्रो चार्ज हो। कति चार्ज हो भनेपछि 2500 चार्ज हो जो फेसबुकबाट आउँछ यताउताबाट। त यदि तपाईँ यो युट्युबको भिडियो हेरेर आउनुभएको छ, प्लस तपाईँ यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र सब्सक्राइब गरेको स्क्रिनसट पनि पठाउनु भयो भने तपाईँले मैले 2000मै तपाईँले हाम्रो क्लास जोइन गरिदिन्छु। अब तपाईँ के भन्नुहुन्छ सर 2000 धेरै महँगो भयो, त विद्यार्थी पनि तपाईँहरू हामीले क्लासमा लगभग फिजिक्समा दुइटै मिलाएर 72 जना थियो भनेपछि एउटा हेर्छ भने एउटा क्लासमा हामी 35 देखि 36 जना मात्रै विद्यार्थी हामी राख्छौँ, त्योभन्दा बढी विद्यार्थी राख्दैनौँ। अरू ठाउँमा के हुन्छ तपाईँले एउटै क्लासमा तपाईँको 100, 200, 500 प्लस विद्यार्थी राख्छ। एउटा विद्यार्थीसँग 1000 रुपियाँ लियो भने पनि त धेरै भयो नि त। 500वटा विद्यार्थी छ, 1000 रुपियाँ लियो भने कति भयो, लगभग 5 लाख रुपियाँ भयो, भयो भएन, लगभग तपाईँको 5 लाख रुपियाँ भयो। तर मैले के गर्छु, पैसाको ठुलो कुरा भएन, मैले एउटा ब्याचमा 30 देखि 35 जना विद्यार्थी राख्छु। मानिहाल्नु कि मैले 35 जना राखेँ भने, 40 जना राखेँ भने अब मैले 2000 मात्रै लिन्छु हो नि त। विद्यार्थी धेरै छ, पैसा अलिक थोरै लियो भने पनि फरक पर्दैन, उनीहरूको बिजनेस हो, किनभने बिजनेसमा के हुन्छ तपाईँको धेरै प्रफिट देखिन्छ। हामीले थोरै विद्यार्थी भए पनि हामी क्लासमा पास भइहाल्यो कि विद्यार्थी, हाम्रो के मेन उद्देश्य के हो भनेपछि हाम्रो पास भइहाल्यौँ, किनभने विद्यार्थी पास भइहाल्यो भने अब नेक्स्ट इयरदेखि फेरि आफै त्यस्तो विद्यार्थीहरू अरू विद्यार्थीलाई हामीलाई रिफर गरिदिन्छ, ठिक छ नि। अब हामी कुरा धेरै नगरौँ। तपाईँको यदि एनजी आएको छ भने सबभन्दा पहिला तपाईँ के पढ्नु, जे जे यहाँ भन्छु त्यो त मात्रै पढ्नु। हेर्नु, यो सबैको हाम्रो भिडियो पनि एभाइलेबल छ, जति पनि यहाँ भन्छु नि म त्यो सबैको भिडियो पनि एभाइलेबल छ। तपाईँ हाम्रो कोर्स किन्नुभयो भने तपाईँले पेमेन्ट गर्ने बित्तिकै पेमेन्ट गरेको, ध्यान दिनु, पेमेन्ट गरेको तपाईँले 10 मिनटभित्र तपाईँले जति पनि रेकर्डिङ क्लास छ सबै तपाईँ रेकर्डिङ भिडियो मजाले पाइहाल्नुहुन्छ, अल रेकर्डिङ तपाईँ पाइहाल्नुहुन्छ, रेकर्डिङ पनि पढ्दा हुन्छ अनि हाम्रो क्लास टाइममा क्लास पनि गर्दा हुन्छ होइन। ध्यान दिनु, सबभन्दा पहिला तपाईँ म के भन्छु भने यो सबै नपढ्नु, यो सबै पढेर हाम्रो साध्य छैन, टाइम त्यति धेरै हामीसँग छैन। त म के भन्छु, तपाईँ अल्जेब्रामा के के पढ्नु, मात्र बाइनोमियल थ्योरम पढ्नु। बाइनोमियल थ्योरममा के के पढ्नु पर्छ, जस्तै कि तपाईँको अब मिडल टर्म निकाल्ने इक्जाममा पटक्कै धेरै सोध्छ, त्यही तपाईँको जेनरल टर्महरू सोध्छ, ठिक छ नि, योहरू तपाईँको धेरै नै सोध्छ। कफिसियन्टवाला टर्म सोध्छ, कफिसियन्ट निकाल्न भनिदिन्छ, यस्तो यस्तो टर्महरू इक्जाममा धेरै सोध्छ, बुझ्यो नि। अब यो सब पढ्नु। पर्म्युटेसन कम्बिनेसनमा तपाईँले सिर्फ पर्म्युटेसन कम्बिनेसनमा तपाईँ के गर्नु भनेपछि फर्स्ट एक्सर्साइज र कम्बिनेसनको लास्ट एक्सर्साइज तपाईँ पढिहाल्नु होइन। यो सबैको भिडियो हामीसँग छ, चिन्ता दिनु पर्दैन। कम्प्लेक्स नम्बर पनि तपाईँ पढ्नु, यो टोटल पढ्नुपर्छ, यो टोटल पढ्नु पर्यो होइन, यति मात्रै पढ्नु। अब तपाईँ धेरै पढ्नुहुन्छ त टाइम कम छ, फेरि एनजी लाग्न सक्छ, त्यसैले थोरै पढ्नु तर यसरी पढ्नु कि बबाल तरिकाले पढ्नु। यदि तपाईँ पढिहाल्नुभयो भने नि होइन, तपाईँको यहाँ ध्यान दिनु, अल्जेब्रामा कति मार्क्स सोधेको छ, 20 मार्क्स सोध्छ नि होइन। तपाईँ यति पढिहाल्नु, तपाईँको 10 देखि 12 मार्क्स, तपाईँको मानिहाल्नु कि लगभग तपाईँको 12 राख्नु मिनिमम हो, 12 मार्क्स तपाईँको यहीँबाट आइहाल्छ, ठिक छ नि। अब स्ट्याटिक्स एन्ड प्रोबाबिलिटी, अब तपाईँ प्रोबाबिलिटीमा फोकस नगर्नु, टाइम छैन, एनजी लागेको छ भनेपछि हाम्रो क्लास जोइन गरिहाल्नु, सबैको भिडियो पाइहाल्नुहुन्छ तपाईँ होइन। फी एकदम कम छ, फी भनेको तपाईँले मैले भन्दै यदि युट्युबबाट आउनुभएको छ, सब्सक्राइब गर्नुभएको छ भने मात्रै तपाईँले 2000 रुपियाँ लाग्छ। यदि तपाईँ क्लास लिनुहुन्न भने प्लिज म्यासेज नगर्नु वाट्सएपमा, किनभने म्याक्सिमम विद्यार्थी के गर्छ भने पनि होइन, हाम्रो वाट्सएप ग्रुप यहाँ छ 9801545542 होइन। अनि मैले हाम्रो वाट्सएप ग्रुपको वाट्सएप, मेरो यो वाट्सएप नम्बर हो, मैले वाट्सएप ग्रुपको त लिङ्क हाल्दिनँ, तर वाट्सएपको लिङ्क मैले यसमा हालिदिन्छु, ठिक छ नि। तपाईँ मलाई म्यासेज गर्नु, ठिक छ। तर म यदि तपाईँ क्लास लिनुहुन्न भने प्लिज डिस्टर्ब नगर्नु, किनभने क्लास नलिने डिस्टर्ब गरेर चाहिँ काम छैन। तपाईँ यदि क्लास लिनुहुन्छ भने म ई सेवाको क्युआर पनि हालिदिन्छु होइन। पेमेन्ट गरेर सिधै तपाईँ पेमेन्ट गरेर स्क्रिनसट पठाइदिनु होला, अनि सब्सक्राइब गरेको स्क्रिनसट पठाइदिनु होला, 2000 म तपाईँलाई डन गरिदिन्छु, ठिक छ नि। तपाईँको मजाले पास हुनुहुन्छ। हेर्नु एनजी आएको छ, ब्याक लागेको छ, 2000 ठुलो कुरा भएन, तपाईँ मजाले पास भइहाल्नुहुन्छ भने यस्तो यस्तो 2000 त्यसको अगाडिमा केही होइन, बुझ्यो नि। त्यसैले चिन्ता नलिनु, प्रोबाबिलिटीमा फोकस नगर्नु, स्ट्याटिक्स पढ्नु। स्ट्याटिक्समा सबभन्दा बढी फोकस कसमा गर्नु, कोरिलेसन रिग्रेसन, यसको पनि भिडियो छ। अब यहाँबाट तपाईँको लगभग योबाट तपाईँको 5 मार्क्स लगभग आइहाल्छ, फिक्सै क्वेसन हो, मतलब फिक्स मार्क्स हो, ठिक छ नि। अब त्यस्तै प्रोडक्ट अफ भेक्टरबाट यसको सर्ट क्वेसन र फर्मुला प्रुफ पढ्नु, लङ क्वेसनमा ध्यान नदिनु, अहिले टाइम कम छ। फर्मुला प्रुफ भनेपछि जस्तै कि साइन ए प्लस बी को प्रुफ भयो, साइन ए माइनस बीको प्रुफ भयो, कस ए प्लस बीको प्रुफ, ए माइनस बीको प्रुफ भइहाल्यो। त्यस्तै तपाईँको अर्को क्वेसन के छ, साइन ए बाई ए भइहाल्छ, साइन बी बाई बी भइहाल्छ, साइन सी बाई सी भइहाल्छ, अनि त्यो के भन्छ कोसाइन ल, साइन ल होइन, ट्यान्जेन्ट ल, त्यो सबहरू सोध्छ। यहाँबाट तपाईँ राख्नु, यो च्याप्टरबाट तपाईँ 4 मार्क्स राख्नु, ठिक छ। यहाँ मैले लेखाएको छु भेक्टरबाट 6 मार्क्स छ नि होइन, तपाईँ 6 नराख्नु, अनि भेक्टरबाट 6 छ नि, तपाईँ 6 नराख्नु, मैले के भन्छु कम्तीमा 4 राख्नु र, किनभने 6 मार्क्स चाहिँ आउँछ, तर हामीले कहिलेकाहीँ अब कुनै कुनै कुरा हामीले नपढेको पनि 2 मार्क्सको आउन सक्छ नि त, 4 मार्क्स राख्नु, ठिक छ नि। अब 4 होइन कम्तीमा 5 राख्नु, 4 एकदमै धेरै कम भयो होइन, 4 एकदम धेरै कम भयो, 5 मार्क्स राख्नु, ठिक छ। अब ध्यान दिनु, त्यसपछि तपाईँलाई डेरिभेटिभमा तपाईँ धेरै नपढ्नु, सक्नु नै हुन्न, धेरै पढ्नुहुन्छ टाइम कम छ, फेरि एनजी लागेको भयो भने गाह्रो हुन्छ। तपाईँ के गर्नु, डेरिभेटिभ हाइपरबोलिक फङ्सनको पढ्नु, यसको मेरो भिडियो, यसको पनि भिडियो छ। एल हस्पिटल रुल पढ्नु, यसको पनि भिडियो छ। ट्यान्जेन्ट नर्मल पढ्नु, एन्टी डेरिभेटिभको दुईवटा पढ्नु, टाइम छैन भने है, टाइम छ भने त सबै पढ्नु, छैन भने यति पढ्नु। तपाईँ यति पढ्नुभयो भने तपाईँको यतिबाट कम्तीमा पनि 15 मार्क्स तपाईँको आउँछ। कति आउँछ? 15 मार्क्स आउँछ, ध्यान दिनु। त्यसपछि तपाईँ के गर्नु, कम्प्युटेसनल मेथड पढ्नु। कम्प्युटेसनलमा दुईवटा कुरा पढ्नु, कहिलेकाहीँ गस एलिमिनेसन सोधिन्छ, कहिलेकाहीँ कम्प्युटेसनल मेथडको सिम्प्लेक्स सोधिन्छ, ठिक छ नि। तपाईँ के गर्नु, दुइटै पढ्नु। यो दुइटैबाट तपाईँले एउटा स्योर इक्जाममा आउँछ 100% 5 मार्क्स। ध्यान दिनु, तपाईँको एक महिना टाइम छ, एक महिनामा तपाईँ कति मार्क्सहरू ध्यान दिनु। पहिला यति पढ्नु, धेरै जान्ने बन्नु पर्दैन, यति मजाले पढिहाल्नु, यति मजाले पढ्नु, त्यसपछि मात्रै अगाडि बढ्नु, त्यसपछि मात्र अगाडि पढ्नु, त्यसपछि मात्र अगाडि पढ्नु, बुझ्नुभयो नि। यति बेला तपाईँ मजाले सक्नु। हेर्नु यतिमा तपाईँले कति मार्क्स आउँछ ध्यान दिनु, 12 मार्क्स यहाँबाट आइहाल्यो, 12 5 17, 17 5 कति हुन्छ 22, अनि 22 15 कति हुन्छ, 22 प्लस 15 कति भइहाल्यो 7 3, 37 मार्क्स प्लस 5, जम्मा तपाईँको कति मार्क्स आउँदैछ, जम्मा तपाईँको 37 प्लस 5 कति भयो, 12को 2 हात लागि 1 4, 42 मार्क्स। भनेपछि तपाईँले यदि हाम्रो क्लास लिनुभयो भने 42 मार्क्स चाहिँ तपाईँको हातमै छ। त्यो पनि मैले एकदम कम मार्क्स जोडेको छु, किनभने यतिबाट कम तपाईँको 15 मार्क्स लगभग ठिकै छ, ल ठिकै छ। भेक्टरबाट 6 मार्क्सको आउँछ, तर मैले 5 लेखेको छु। कोरिलेसन र रिग्रेसनबाट तपाईँको प्रोबाबिलिटीको अब्जेक्टिभ सोध्छ, यो 5 ठिक छ। यो 12मा तपाईँको यहाँबाट पनि तपाईँको 12 15 मार्क्स जतिको सोध्छ इक्जाममा, बुझ्नुभयो नि। त्यो मैले 12 मात्रै लेखेको छु, किन लेखेको छु, किनभने 1-2 मार्क्सको गल्ती भयो भने पनि फरक पर्दैन। तपाईँको 42 मार्क्स यहाँबाट आइदिन्छ। अनि तपाईँले इक्जाममा यदि मानौ कि साथीहरूबाट कतै कतैबाट तपाईँले 11वटामा 5वटा मात्रै भए पनि तपाईँ यदि एमसिक्यू मिलाइहाल्नु भयो भने तपाईँ कति 47 मार्क्स आउँछ। अब 47 मार्क्स आइहाल्यो भने तपाईँ सोध्नु त न तपाईँको एनजी रहन्छ न केही रहन्छ, राम्रो मार्क्स हो नि त्यो। त्यसैले यति क्लास लिनुभयो भने सबभन्दा पहिला तपाईँको 47 मार्क्सको तयारी भइहाल्छ। जुन मैले यहाँ कुरा गरेको छु नि 60को, जुन मैले यहाँ कुरा गरेको छु, यहाँका म तपाईँले यहाँ लेखेको छैन, अब फेरि लेखिदिन्छु म। जुन म 60 प्लसको कुरा गरेको छु होइन, त्यो तपाईँको यदि तपाईँको तयारी भइ नै हाल्छ। र अरू तपाईँ जुन तपाईँ अब लाइभ क्लास लिनुहुन्छ नि, त्यहाँ पनि तपाईँको तयारी हुन्छ, जसमा तपाईँको 60 मार्क्सको सुरुमै तयारी भइहालिन्छ, चिन्ता लिनु पर्दैन। म डिफ्रेन्सियल पढाइहाल्छु, डिफ्रेन्सियल इक्वेसनबाट त पनि तपाईँको लगभग 5 मार्क्स सोधिहाल्छ, त कति भयो 47 5 कति भइहाल्छ।
53 मार्क्स भइहाल्यो। त्यसपछि यो पढाएपछि मैले सिक्वेन्स सिरिजको म्याथमेटिकल इन्डक्सन लगभग पढाइदिएको भिडियो पनि यसको छ, म त्यो पनि पढाइदिन्छु। त्यहाँबाट पनि तपाईँको 5 लगभग 4-5 राख्नु कति भयो, 58 मार्क्स भयो। 60 प्लस तपाईँको जसरी पनि आइहाल्छ। त्यसैले तपाईँले पढ्नु छ भने हामीले म्यासेज गर्नु, छैन भने नगर्नु, टाइम वेस्ट नगर्नु, किनभने धेरैजना विद्यार्थीहरू पढाइ आइराखेको हुन्छ। जस्तै कि तपाईँलाई म देखाइदिन्छु, अहिले प्रुफको लागि म देखाइदिँदैछु, तपाईँले ध्यान दिनु। जस्तै कि मानिहाल्नु हाम्रो यो वाट्सएप ग्रुप, ठिक छ, मानिहाल्नु तपाईँको हाम्रो के हो भनेपछि तपाईँको ध्यान दिनु। अब तपाईँलाई म यहाँ के सर्च गर्नु, ग्रुपमा ध्यान दिनु, ग्रुपमा जानु, हेर्नु क्लास 12 को रेगुलर ब्याच, यो तपाईँको रेगुलर ब्याचको अनलाइन क्लास ध्यान दिनु। अब डेली हाम्रो आज 7 to 9 class छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन, सबै कुरा मैले लेखेको छु। अब यो भनेको तपाईँको इलेक्ट्रोकेमिस्ट्रीको नोट भयो, इलेक्ट्रोकेमिस्ट्रीको केमिस्ट्रीको यो थर्मोडाइनामिक्सको केमिस्ट्रीको। त्यसपछि तपाईँले के हुन्छ भनेपछि अब थर्मोडाइनामिक्सको भइहाल्यो, केमिकल काइनेटिक्सको भइहाल्यो, सबै तपाईँको अब केमिस्ट्रीको पनि छ भने चिन्ता लिनु पर्दैन, म्याथमेटिक्सको पनि अब हेर्नु, म्याथमेटिक्सको पनि यहाँ छ, डिफ्रेन्सियल इक्वेसनको भइहाल्यो छ नि, डिफ्रेन्सियल भर्खर अस्ति पढाएको हो मैले, ठिक छ। अनि तपाईँको सबैको नोट पनि तपाईँ प्रोपर रूपमा पाइहाल्नुहुन्छ, चिन्ता लिनु पर्दैन, ठिक छ नि। त्यसरी तपाईँ पढ्नुभयो। जस्तै कि ध्यान दिनु, मान्नु कि रि-इक्जाम, तपाईँको जुन रि-इक्जाम छ नि त्यो पनि यहाँ देखाइदिँदैछु, ध्यान दिनु। रि-इक्जाम ग्रुप तपाईँको जम्मा अहिले 33 विद्यार्थी मात्रै छ, बाँकी तपाईँको धेरैजना विद्यार्थी लिभ गरेको छ। यो तपाईँको त्यही ग्रुप हो जुन को वाट्सएप को स्क्रिनसट मैले भिडियोमा हालेको छु, ठिक छ नि होइन। यतिजना विद्यार्थीले हेर्नु लिभ गरेको छ, कतिजना विद्यार्थीले लिभ गरिहालेको छ, त्यही पनि अहिले 33 जना विद्यार्थी छ भनेपछि धेरै विद्यार्थी थियो। यो सबै जतिजना यहाँ लिभ गरेको छ नि त्यो सबैको त 100% स्योर पास भएकै छ। बाँकी विद्यार्थीको पनि जो पास भए पनि यो ग्रुपमा अहिलेसम्म लिभ गरेको छैन, त्यो खासै त्यसले फरक पर्दैन, ठिक छ नि। अब जस्तै कि तपाईँले हेर्नुभयो भने म तपाईँलाई देखाइदिँदैछु, यो हाम्रो नोट ध्यान दिनु, यो जुन छ नि तपाईँको एभ्रिथिङ सब, जस्तै कि ध्यान तपाईँको डिफ्रेन्सियल, यहाँ तपाईँहरू डिफ्रेन्सियलको यो तपाईँको नोट हो, डिफ्रेन्सियलको नोट हो, यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि इयल हस्पिटलको नोट हो तपाईँको, स्ट्यान्डर्ड इन्टिग्रेसन स्पेसलको एन्टी डेरिभेटिभको भइहाल्यो, सिस्टम अफ लिनियर इक्वेसन भइहाल्यो, ठिक छ नि। सबै तपाईँले म होइन क्लास लिने बित्तिकै तपाईँले सबै नोट सबै क्लास पाइहाल्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई कुनै प्रकारको समस्या हुँदैन होइन। अब ध्यान दिनु, मिनिमम फी ध्यान दिनु। अब मैले भनेको थिएँ नि मिनिमम फी हाम्रो 2500 रुपियाँ, 2499 हाम्रो 2500 रुपियाँ छ। त यदि तपाईँले हाम्रो भिडियो हेरेर हाम्रो के भन्छ सब्सक्राइब गरेर स्क्रिनसट पठाउनु भयो भने तपाईँले 2000 रुपियाँ 1999, 1999मा हामीले क्लास दिइहाल्छौँ, मजाले पढिहाल्नुहुन्छ। हेर्नु, यदि तपाईँको एनजी लागेको छ भने 2000 रुपियाँ ठुलो कुरा होइन, 2000 रुपियाँ तिर्नु र मजाले तपाईँको आफ्नो एनजी आफ्नो सर्टिफिकेटबाट हटाइहाल्नु। आज यति गरौँ, हस् त, धन्यवाद, thank you.